नमस्कार बुवा, हजुरको शुभ नाम?
नमस्ते, म ध्रुव भूषाल।
हजुरको घर पनि अहिले अनामनगरमा छ। कति वर्ष भयो बसोबास गर्नुभएको?
मेरो अनामनगर होइन, मेरो 10 नम्बर वडा बानेश्वर।
हजुर हजुर।
हजुर,
यो बालेन सरकार आएदेखि चाहिँ सुकुम्बासी बस्तीहरू हटाउने खाली गरिरहेछ, यो कार्यलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
यो कार्यलाई चाहिँ अब मैले भन्नुपर्दाखेरि एउटा चाहिँ राम्रै कुरा हो होइन, एउटा चाहिँ अलि नराम्रो पनि हो। किनभने उनीहरूले अब दुःख सुख पहिलादेखि आएर दुःखको बेलामा बसेका हुन् होइन। त्यसो भएको कारणले गर्दाखेरि दुःख लागिरहेछ। हुन सँगै मेरो पनि छ, हेर्नुहोस् होइन, मेरो चाहिँ 779 किताको जग्गामा बनाएको घर होइन, मेरो पूर्जा पनि छ, सबै नक्सा दर्ता सबै पैसा तिरेको छ होइन। अब तैपनि धर्महरूमा छु, छिमेकीहरू सँगै भएको कारणले धर्महरूमा म पनि आत्तिएर बसिरहेको छु यसमा होइन।
छिमेकीसँगै बितिराखेको। खास यो कार्यलाई चाहिँ अरू के के भन्नुहुन्छ? यसरी दुःख गरेर यत्रो घर चाहिँ बनाइसक्नु भएको छ होइन, एक्कासी भत्काउनु परिरहँदाखेरि चाहिँ
हजुर, अब सरकारले जानेको अब बुझिदिएको भइदिएदेखि यिनीहरूलाई पनि राम्ररी यिनै व्यवस्थित गरिदिएको भइदिएको भए अझ राम्रो हुन्थ्यो होइन। तर पनि अब उनीहरू अब यहाँ सबैजना घर जग्गा भएकै व्यक्तिहरू हुनुहुन्छ होइन। अब यदि जान नभएको होला उहाँलाई व्यवस्थित गरिदिउँ। अब जानेलाई अब जाँदा कम्तीमा सुकुम्बासीको अन्त्य त भयो नि त यो पालाबाट होइन र, जस्तो लाग्छ मलाई।
भने बस्ती हटाउँदैमा चाहिँ अन्त्य हुन्छ भन्ने केही हुन्छ होला र त सरकारले गर्न खोजेको
अब अन्त्य गर्नुपर्छ, वास्तवमा चाहिँ स्थानीय सरकारले निगरानी गरेर अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँको घर चाहिँ सुरक्षित छ?
अब हेरौँ, सँगै छ, के गर्ने हो अब डोजर नआइपुगिकन त्यो अब प्राविधिकहरू आएर नहेरिदिकन अब म पनि त कन्फ्युजमा त छु नि त होइन।
यहाँ चाहिँ सबैजनाले आफ्नै सुरले भत्काउन लाग्नु भएको छ कि यो माथि नै जाँचबुझ गरेर वा किताका नम्बरहरू चाहिँ सोधखोज गरेर चाहिँ भत्काउन लाग्नु?
मैले केही गरेको छुइनँ, म सुरक्षितसँग आफ्नो घरमा आनन्दसँग बसेको छु होइन। अब मेरो घरमा अब मैले पहिले मर्नुभन्दा अगाडि खुट्टा तानेर त भएन त होइन। म घर बनाएर बसेको मान्छे, अब मैले पहिल्यै सामान सार्ने कुरो त आउँदैन होइन। अब हेरौँ अब के हुन्छ होइन।
भने कति वर्ष भयो हजुर चाहिँ यता बस्नुभएको?
मैले 67 सालमा जग्गा किनेर अनि घर बनाएर बसेको हो। म 74 पछाडि घर बनाएको, भूकम्प पछाडि बनाएको हो होइन, 74 पछाडि बनाएको हो।
हजुर।
अब दुःखसँगै कमाएर बनाएको हो। यहाँ छोराछोरी बाबुआमा सबैजनालाई दुःखसँग बनाएको हो होइन। अब त्यही पिरमा छु म पनि, पीडामै छु भनौँ न अहिलेसम्म।
अब यति धेरै सुकुम्बासी बस्ती चाहिँ हटाइरहेछ, सुकुम्बासी पनि धेरै नै छन्, हुकुमबासी पनि गरिरहेछन् भनिरहेछन् होइन।
हजुर,
सुकुम्बासीभित्र हुकुमबासीको पनि धेरै राज चलिरहेछ भनिरहेछन्। अब यो सुकुम्बासी व्यवस्थापन गर्नको लागि चाहिँ के के गर्दै हुन्थ्यो जस्तो लाग्छ त सरकारले चाहिँ?
अब सुकुम्बासीहरूलाई रोजगार गरिदियोस्, कहीँ बस्ने व्यवस्था गरिदियो, नहुनेलाई चाहिँ अब हुनेहरू त आफ्नो व्यवस्था गरेका छन्, गरेकाले अब त्यति चित्त दुखाउनुपर्छ भन्ने मलाई लाग्दैन हेर्नु।
ए त्यही त, ल हुन्छ, हस्।
हजुर, हस्।